यहाँनिर तपाईँहरूको बिचमा अनि मलाई अनि तपाईँलाई चाहिने काम बिनाको विश्वास टपिक। राम्रोसँग सुन्नुहोस् है, काम बिनाको विश्वास भनेर मैले यहाँनिर टपिक राखेको छु है। तपाईँ र मेरो विश्वास चाहिँ कस्तो छ त भन्ने कुराहरू बाइबलले प्रश्न हामीलाई जनाउँछ। अनि यसै सन्दर्भमा मैले काम बिनाको विश्वासलाई बनाएर ल्याएको छु। हामी हेर्नेछौँ एफिसी 2 अध्यायको 8 पददेखि, तपाईँहरूले पनि निकाल्न सक्नुहुन्छ है। यहाँनिर यसरी भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो भनेर यहाँनिर यसरी भन्दछ। अनुग्रहबाट अनि विश्वासद्वारा चाहिँ आज तिमीहरूले भन्दा चाहिँ तपाईँ र मैले चाहिँ आज अनुग्रहबाट अनि विश्वासद्वारा है, तपाईँ र मैले विश्वास गरेको कारणले गर्दा चाहिँ आज तपाईँ र मैले उद्धार पाएका छौँ। यो उद्धार चाहिँ तपाईँ र हामीबाट आफ्नैबाट उत्पन्न भएको होइन, यो चाहिँ परमेश्वरको एउटा वरदान हो भनेर परमेश्वरको वचनले यसरी एफिसीको 2 अध्यायको 8 पदमा यसरी भन्नुभएको छ है। नत्र त मानिसहरूले घमण्ड गर्छन् है। अनि हामीले 9 पदमा हेऱ्यौँ भने कर्महरूद्वारा होइन भन्ने कुराहरू त्यहाँनिर गरिएको छ है। कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्छ है। आज कर्महरूद्वारा गरेको कुरामा चाहिँ मानिसहरूले घमण्ड गर्छन् कि यो चाहिँ मैले गरेको हो, यो मैले गर्दा भएको हो नि त भन्ने कुराहरूमा आज त्यो घमण्डहरू पस्छ। त्यो चाहिँ परमेश्वरलाई थाहा छ मानिसहरूले घमण्ड गर्छ भन्ने कुराहरू। त्यो भएर चाहिँ परमेश्वरले अगाडि के भन्नुभयो, यो चाहिँ परमेश्वरको वरदान हो भनेर यसरी परमेश्वरले यहाँनिर भन्नुभएको छ है। अनि अनुग्रह है, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ भन्नुहुन्छ है। आज तपाईँ र मैले है विश्वास गरेको कारणले गर्दा अनुग्रह परमेश्वरले दिनुभएको छ। अनि त्यो अनुग्रहबाट अनि तपाईँ र मैले गरेको विश्वासद्वारा चाहिँ आज तपाईँ र मैले उद्धार पाएका छौँ भन्ने कुरालाई यहाँनिर बताएको छ। र यो तिमीहरू आफैबाट पनि होइन, यो त परमेश्वरकै वरदान हो भन्ने कुराहरू गरेको कुराहरू हामी पाउँदछौँ है। त्यहाँनिर आज मानिसहरूले है कर्महरूद्वारा धेरै विश्वास गर्नु खोज्छन् है, तर त्यो चाहिँ होइन भन्ने कुराहरू चाहिँ त्यहाँनिर हामी मजाले बुझ्दछौँ है। आज हामी काम गर्छौँ तर हामी विश्वास गर्दैनौँ है, विश्वास गर्छौँ तर हामी काम गर्दैनौँ भने त्यो पनि परमेश्वरको नजरमा चाहिँ ग्रहणयोग्यको कामहरू हुँदैन। किनभने परमेश्वरको वचनले भन्दछ यहाँनिर यसरी भन्दछ, हिब्रू 11 अध्यायको 6 पदले, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हालेलुया। हेर्नुहोस् है त, आज यहाँनिर चाहिँ विश्वास बिना है, परमेश्वरले यसरी यहाँनिर लेख्नु भएको छ, विश्वास बिना आज तपाईँ र मैले विश्वास नगरिकन हाम्रो परमेश्वरलाई खुसी तुल्याउन हामी सक्दैनौँ भन्ने कुरा यहाँनिर हामी बुझ्दछौँ। त्यो चाहिँ असम्भव छ, त्यो नहुने कुराहरू हो। तर उहाँलाई खुसी पार्नको लागि उहाँको नजिक हामी जान्छौँ भने चाहिँ अनि उहाँलाई हामी खोज्दै गर्दा चाहिँ परमेश्वरले त्यो प्रतिफल दिनुहुन्छ। जुन विश्वासले उहाँलाई हामी खोज्दैछौँ, त्यो कुराको प्रतिफल परमेश्वरले दिनुहुन्छ भन्ने चाहिँ आज तपाईँ र म त्यो ढिक एउटा भरोसा हुनुपर्छ, त्यो चाहिँ पक्का विश्वास हुनुपर्छ र पक्का विश्वास गर्नुपर्छ भन्ने कुरालाई यहाँनिर बताएको छ। के आज तपाईँ र मैले पक्का विश्वास गरेका छौँ, त्यो फल पाउने आशा गरेका छौँ भन्ने कुरालाई चाहिँ आज है हामीले जाँच्नुपर्छ हामी आफै आफैलाई। आज मैले गरेको विश्वासले मेरो मिसेसलाई हुँदैन है। आज विश्वास अनि त्यो फल पाउनको लागि चाहिँ आज आफैले नै प्रभुमाथि विश्वास गर्नुपर्दछ, जुन विश्वासले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउन हामी सक्दछौँ। अनि मात्रै काममा त्यो परिणत हुन्छ है। जब हामी विश्वास गर्छौँ तर काम गर्दैनौँ भने परमेश्वरलाई खुसी पार्न सक्दैनौँ। तर उहाँलाई खुसी पार्नको लागि आज हामी आत्मा र सत्यतामा हामी हाम्रो दौडलाई दौडाउँछौँ भने हामी पक्कै पनि त्यो फल पाउँछौँ भन्ने विश्वास चाहिँ तपाईँहरू मेरो हृदयमा गाडिराख्नुपर्छ है। यहाँनिर त्यो कुराहरू भन्दछ। अनि यहाँनिर रोमी 14 अध्यायको 23 पदले के भन्दछ, कसैले भेटाउनु भएको निकाल्नुहोस्, कसैले पढिदिनुहोस् त्यसलाई। हामी यहाँनिर हेर्नेछौँ 14:23, रोमी 14:23। शङ्का गरेर है, शङ्का गरेर मनमा उत्पन्न भएका है, र शङ्काले गर्दा हामी त्यो कुराहरू खायौँ भने, जुन कुराहरू हामी खान्छौँ त्यो कुरा चाहिँ खायौँ भने हामी दोषी ठहरिन्छौँ। किनकि उहाँले विश्वास साथ खाएको छैन भन्ने कुराहरूलाई चाहिँ हामी यहाँनिर बुझ्दछौँ। उसले त्यो कुराहरू खाएको छैन है। र विश्वासबाट उत्पन्न नभएको कुराहरू चाहिँ है हामीले कुनै पनि खानु हुँदैन, त्यो खाए चाहिँ पाप हो भन्ने कुराहरूलाई यहाँनिर प्रष्ट जनाएको छ। के आज हामीले पाप हुने कुराहरू खाइरहेका छौँ, पाप हुने कुराहरू गरिरहेका छौँ, परमेश्वरको नजरमा हामी दोषी ठहरिने कामहरू गरिरहेका छौँ भने आज त्यो चाहिँ पापै हो भन्ने कुरालाई चाहिँ यहाँनिर जनाएको छ। तपाईँ र मैले खानु अघि चाहिँ त्यसको कुराहरूलाई जाँच गर्नुपर्छ, अनि चाहिँ तपाईँ र मैले खानुपर्दछ। जुन कुरा चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति उत्पन्न गर्नुभएको छ, त्यो कुरा चाहिँ हामी तपाईँ र मैले खानुपर्दछ। तर उत्पन्नै नभएका कुरा, परमेश्वरले सृष्टि गर्नु नभएको कुराहरू आज हामीले खायौँ भने चाहिँ हामी पापी हुँदछौँ भन्ने कुरालाई यहाँनिर गर्दछ। अब काम गर्नेले, यहाँनिर सुन्नुहोस् है, रोमी 4:4 ले यसरी भन्दछ, अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन। राम्रोसँग सुन्नुहोस् है, तर त्यो चाहिँ उसको पाउने हक हो। हालेलुया।
हालेलुया।
यहाँनिर यसरी भन्दछ, अब काम गर्दैछ तर त्यो चाहिँ उसले पाउने एउटा के हो, ज्याला मात्र हो, अनि त्यो दान होइन भन्ने कुरालाई यहाँनिर जनाएको छ। अहिले हामी कम्पनीमा जान्छौँ है, त्यो चाहिँ हामीले दान मागेको होइन, हामीले परिश्रम गरेका छौँ अनि हाम्रो हक हामीले पाएनौँ भने हामी त्यो हकलाई हामी खोज्न सक्छौँ भने आज तपाईँ र मैले विश्वास गरेर हामी परमेश्वरमा भरोसा गरेर हामी परमेश्वरलाई माग्छौँ भने परमेश्वरले हामीलाई दिने हक परमेश्वरले दिनुहुन्छ। हालेलुया। तर काम गर्नु पर्यो है, यहाँनिर काम गर्नु पर्यो अनि त्यो पाउँछ है आज। तर त्यो उसको के भयो यहाँनिर पाउने हक। अनि तपाईँ र मलाई पाउने हक चाहिँ परमेश्वरले नि दिँदै हुनुहुन्छ। तर तपाईँ र मैले कसरी त्यो हकलाई पाउने त, त्यो कुरालाई कसरी हामीले रिसिभ गर्ने त भन्ने कुरामा चाहिँ आज निर्भर पर्दछ। आज विश्वास गर्छौँ है, तर परमेश्वरलाई प्रसन्न पार्ने काम हामी गर्दैनौँ भने अनि हामीले कुनै अधिकार पनि त हामीले पाउँदैनौँ नि। परमेश्वरबाट पाउने कुराहरू, पाउने सहुलतहरू हामी कुनै कुरालाई पनि हामी पाउँदैनौँ। तर पाउनको लागि चाहिँ आज काममा हामी दौडिनु पर्यो अनि हामीले त्यो ज्यालाहरू पाउँदछौँ। त्यो चाहिँ दान होइन है, त्यो चाहिँ हाम्रो हक हो भन्ने कुरालाई यहाँनिर जताएको छ है। यहाँनिर अनि यसरी भन्दछ, जसले कर्म चाहिँ गर्दैन है, तर भक्तिहीनलाई धर्मी ठड्याउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। हालेलुया। काम चाहिँ गर्दैन है, कर्म चाहिँ गर्दैन, तर भक्ति साथ परमेश्वरलाई माथि भरोसा राख्छ भने चाहिँ ऊ चाहिँ विश्वासले चाहिँ धर्मी ठहरिन्छ भन्ने कुरालाई अनि रोमी 4:5 ले बताउँछ। हालेलुया।
हालेलुया।
आज तपाईँ र मैले भरोसा गर्नुपर्दछ, विश्वासले चाहिँ धार्मिकतालाई ल्याउँदछ है। यहाँनिर यसरी भन्दछ, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि भरोसा गर्नु मात्र होइन है। यहाँनिर सुन्नुहोस्, फिलिप्पी 1:29 पद पढिरहेको छु म यहाँनिर। होइन, तर उहाँको खातिर दुःख भोग्नु पनि पर्छ भन्ने कुरालाई त्यहाँनिर बताएको कुराहरू छ है। आज उहाँमा मात्रै विश्वास गर्नु कुरा ठुलो कुरा होइन, तर उहाँको दुःखमा पनि तपाईँ र म सहभागिता हुनुपर्छ भन्ने कुरालाई यहाँनिर प्रष्ट जनाएको छ। के आज तपाईँ र म प्रभुलाई विश्वास गर्छौँ है, भरोसा गर्छौँ, तर उहाँको दुःखमा तपाईँ र म सहभागिता हुँदैन भने तपाईँ र मेरो विश्वास कोही? एकले अर्काको दुःखमा हामी सहायता गर्न सक्दैनौँ भने त्यो विश्वास के हो र है? यहाँनिर त्यो कुराहरू बताउँदछ। आज है यहाँनिर दुःखमा सहभागिता हुनुपर्छ, दुःख भोग्नुपर्छ, किनभने तपाईँ र मेरो निम्ति आज प्रभु येशू ख्रीष्टले दुःखलाई भोग्नुभयो। उहाँले मेरो छोराछोरी म तिमीहरूलाई विश्वास मात्रै दिन्छु भन्नु भएन, उहाँले आफ्नो प्राणलाई पनि दिनुभयो। उहाँले त्यो विश्वासलाई देखाउनु भयो है, काम गरेर देखाउनु भएको छ यहाँनिर। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन भन्ने कुरा है यहाँनिर फेरि पनि बताएको छ। अघिकै किताबमा हामीले पहिला पनि पढेका थियौँ त्यो कुराहरू। अनि यो कुरा चाहिँ हामी पाउँदछौँ कि आज हामीले विश्वास गरेका छौँ, आज हामी काम सँगसँगै हामीले विश्वासलाई हामीले बढाएका छौँ भने त्यो कुराहरू हामी पाउँदछौँ। विश्वास चाहिँ एउटा के हो त भन्दाखेरि अनुग्रह र विश्वास है। अनुग्रह चाहिँ ख्रीष्टमा परमेश्वरले सित्तैमा दिनुभएको है, यहाँनिर उपहार हो भनेर भन्दछ। उद्धारको उपहार हो।
परमेश्वरले दिनुभएको सितैको, परमेश्वरले जे कुरा पनि तपाईँ र मलाई दिँदै हुनुहुन्छ, त्यो कुरा चाहिँ सितैमा तपाईँ र मलाई दिँदै हुनुहुन्छ। अनि विश्वास चाहिँ है, यही उपहार लिने र आफ्नो बनाउने हो विश्वास चाहिँ। त्यो कुराहरू यहाँनिर यसरी भन्दछ। विश्वास चाहिँ पाउने कुरा होइन, विश्वास चाहिँ लिने र आफूलाई बनाउने। किन भन्दा त्यो विश्वास पनि त परमेश्वरको उपहार हो नि त तपाईँ र मेरो निम्ति। अनि परमेश्वरमा चाहिँ हामीले विश्वास चाहिँ लिने कुरा हो, विश्वास चाहिँ उहाँबाट हामीले लिने कुरा हो है। त्यो चाहिँ कार्यमा हामीले उतार्नु पर्दछ है। विश्वास गर्ने कुराहरू होइन, तर लिने कुराहरू हो। हालेलुया।
हालेलुया।
है, आज विश्वास चाहिँ तपाईँ र मैले कहाँबाट लिँदैछौँ त? परमेश्वरबाट। परमेश्वरले चाहिँ तपाईँ र मलाई के गर्दै हुनुहुन्छ? विश्वास चाहिँ दिँदै हुनुहुन्छ। विश्वास चाहिँ परमेश्वरले तपाईँ र मलाई दिँदै हुनुहुन्छ। अनि त्यो विश्वासलाई चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? लिनु पर्यो। हालेलुया।
हालेलुया।
है, यहाँनिर त्यो कुराहरू भन्दछ, त्यही कुराहरू यहाँनिर बताउँदछ है। यसरी हामी एफिसीको किताबलाई हेरौँ ल। एफिसी 2 अध्यायको 10 पद, यहाँनिर परमेश्वरको वचनले प्रष्ट बताउँदछ। मलाई लाग्छ तपाईँहरूले वचनलाई ध्यानसित सुनिराख्नु भएको छ। वचन सुन्दा चाहिँ हामी ध्यानसित सुन्यौँ भने आज सुनेको वचनले तपाईँ र मलाई हप्तौँ दिनभरि है तयारीको साथसाथै परमेश्वरले यो वचनहरूद्वारा तपाईँ र मलाई अहिले हुँदै गरेको परिस्थितिहरूबाट पनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? सुरक्षा राख्नुहुन्छ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर भन्दछ कि किनकि हामी असल कामहरूको निम्ति है, असल काम गर्नको खातिर चाहिँ परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको, तपाईँ र मलाई सृजना गर्नुभएको, उहाँले तपाईँ र मलाई उहाँ एउटा असल काम गरोस् यो छोराछोरीले भनेर चाहिँ आज तपाईँ र मलाई उहाँकै स्वरूपमा परमेश्वरले बनाउनु भएको। असल कामको निम्ति मात्रै। यसको मतलब हामी बुझ्दछौँ कि सिर्जनु भएको, उहाँले बनाउनु भएको, उहाँको हातको सिपहरू, उहाँको हात खेलाको छोराछोरी हो तपाईँ र म। तपाईँ र मलाई चाहिँ परमेश्वरले आज के गर्दै हुनुहुन्छ? असल कामको खातिर चाहिँ तयार गर्दै हुनुहुन्छ। हालेलुया। अब परमेश्वरले मलाई तयार गरिहाल्नुहुन्छ भनेर हामी निर्धक्क पनि हुने होइन, तर म चाहिँ कसरी परमेश्वरको निम्ति असल काम गर्नको लागि तयार हुनु भनेर हामी परमेश्वरमाथि भरोसा गर्छौँ भने अनि परमेश्वरले तपाईँ र मलाई वचनले भने आदि पहिलाबाट नै ती तयार गर्दै हुनुहुन्छ। हालेलुया।
हालेलुया।
विश्वास है, विश्वास पनि आज धेरै थरीको विश्वासहरू छ। बाइबलमा हेरेर विभिन्न विश्वासको बारेमा धेरै टपिकहरू निस्किन्छ, धेरै उदाहरणहरू हामी दिन सक्छौँ विश्वासको बारेमा। तर तीमध्येमा पनि हामीले असल कामको लागि चाहिँ परमेश्वरले हामीलाई यो जान्नुपर्दछ कि हामीलाई कुन उद्देश्यले परमेश्वरले सिर्जनु भएको भन्ने कुरा यहाँनिर हामी बुझ्दछौँ। हामीलाई नोक्सानीको लागि होइन, खराबीको लागि सृष्टि गर्नुभएको होइन परमेश्वरले। है, एकअर्कामा डाहा र रिस गर्नलाई परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको होइन। फल्नाले राम्रो लुगा लाए म पनि किनेर लाउँछु भने त्यो दृष्टिले परमेश्वरले तपाईँ र मलाई बनाएको होइन। परमेश्वरले एउटै उद्देश्यले तपाईँ र मलाई सृजनु भयो कि असल कामको निम्ति। हालेलुया। यो असल कामको निम्ति चाहिँ आज तपाईँ र मलाई उहाँले बनाउनु भएको। आज हामी खराब सङ्गतमा है, खराबमा परमेश्वरले सृष्टि गर्नुभएको किन हामीलाई बनाउन आवश्यकता थियो? परमेश्वरले त मानिस जातिलाई, इभन तपाईँ र मलाई पनि, अनि यो संसारमा भएका सबै मानिसहरूलाई चाहिँ असल काम गर्दै जाओस् अनि असल कामको फलहरू फलाउँदै जाओस् भन्ने हेतुले चाहिँ उहाँले आफ्नै हातले बनाउनु भएको। हालेलुया। यो हामी बुझ्नु पर्दछ परमेश्वरले कुन उद्देश्यले चाहिँ मलाई बनाउँदै हुनुहुन्छ। यहाँ हामीले अर्कालाई दोस्याउने कामहरू गर्छौँ, यसलाई चाहिँ कुन उद्देश्यले परमेश्वरले बनाउनु भएको हो भन्नुभन्दा पनि यो तिनवटा औँलाले हामीलाई देखाउँदैछ, मलाई देखाउँदैछ, मलाई चाहिँ कुन उद्देश्यले परमेश्वरले बनाउनु भयो भन्ने कुरा चाहिँ आज तपाईँ र मैले त्यसलाई छुट्याउन सक्नुपर्छ। सिर्जना त्यति सजिलै परमेश्वरले गर्नुभएको होइन। उहाँले तपाईँ र म माथि उद्देश्यहरू राख्नुभएको छ, योजना राख्नुभएको छ, अनि त परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ भने उहाँलाई मनपर्ने काम चाहिँ असल कामहरू हामीले यो संसारमा गर्दै गयौँ भने मात्रै त्यो माथि हामीले असल फल कटनी गर्न पाउँछौँ, नत्र भने पाउँदैनौँ।
गएपछि त अब कसैलाई पनि थाहा हुँदैन है, तर परमेश्वरलाई थाहा हुन्छ। अनि फेरि पछाडि कसलाई परमेश्वरले लानुहुन्छ, त्यसले त्यो मानिसलाई त्यहाँ माथि देख्छ, कुन स्थानमा परमेश्वरले राख्नुभएको छ। आज मलाई भेट्नको लागि तपाईँहरूले मैले असल काम गरेको छु भने मात्रै मलाई असल काम गर्ने छोराछोरीले माथि भेट्छ त्यो घरमा, नत्र भने तल तडपिरहेको देख्छ। त्यो भएको कारणले गर्दाखेरि आज हामी तल तडपिनुको साटो अहिले संसारमै हामी तडपिनु पर्दछ। प्रभुसँगै हामीले कष्ट भोग्नु पर्दछ। यदि हामी उहाँमा विश्वास गर्छौँ भने अघि होइन, कष्ट पनि हामीले भोग्नु पर्दछ। एकअर्काको दुःखमा हामी सहभागिता पनि हुनुपर्दछ। तब मात्रै असल फल इनामहरू हामीलाई परमेश्वरले दिनुहुन्छ। हालेलुया। एउटै उद्देश्यले तपाईँ र मलाई सृष्टि गर्नुभएको छ है। असल कामको निम्ति परमेश्वरले तपाईँ र मलाई अलग गर्नुभएको छ। हालेलुया।
हालेलुया।
असल कामको निम्ति है तपाईँ र मलाई चुन्नुभएको छ। धेरै कुराहरू हामी पाउँदछौँ, तर संसारमा यस्तो व्यक्तिहरू चाहिँ धेरै छन् है, हामी सबैलाई थाहा छ, प्रभु प्रभु भन्ने संसारमा धेरै व्यक्तिहरू छ। मत्ती 7 अध्यायको 21 पद ल निकाल्नुहोस्, त्यहाँनिर त्यो कुराहरू बताउँदछ। यहाँनिर परमेश्वरको वचनले प्रष्ट प्रष्ट बताउँदछ कि यहाँनिर मलाई हेर्नुहोस् है त, मलाई प्रभु प्रभु भन्ने नि सबै स्वर्गको राज्यको त्यो के अरे भित्र चाहिँ प्रवेश गर्ने छैन, अथवा त्यो स्वर्गको अधिकार पाउने छैन भन्ने कुरा है। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा है, इच्छा पालन गर्छ, वचनलाई पालन गर्छ, वचन आधारित जिउँछ, वचन आधारित हिँड्छ भने मात्रै त्यो व्यक्ति चाहिँ परमेश्वरको राज्यभित्र प्रवेश गर्नेछ भन्ने कुरालाई यहाँनिर बताएको छ। दुईवटा कुराहरू हामी यहाँनिर पाउँदछौँ। राम्ररी यसलाई अध्ययन गरेर हेऱ्यो भने संसारमा है धेरै मानिसहरू छन् जसले पनि प्रभुलाई पुकारेको छन् है, जसले पनि प्रभुलाई पुकार्छन्, तर असल प्रभुलाई चाहिँ कसले पुकार्ने त? उहाँको इच्छा पालन गर्ने है, उहाँको इच्छालाई खोज्ने, त्यो वचनलाई मनन गर्ने व्यक्तिहरू, प्रभुको डरमा जिउने व्यक्तिहरूले मात्रै स्वर्गमा त्यो ठाउँ पाउँछ, त्यो स्वर्गको राज्यमा है त्यहाँनिर प्रवेश गर्ने मौका परमेश्वरले राख्नुभएको छ। आज हामी चाहिँ त्यो भित्र पर्नु पर्दछ। हालेलुया। संसारमा है हामीले पुकारेको प्रभु चाहिँ हाम्रो स्वर्गमा भित्र लाने परमेश्वर हुनुहुन्छ। हामीले पुजेको, अघि यहाँनिर हामी सुनिरहेको थियो भजन है, मैले रोजेको, मैले चुनेको, मैले पुजेको परमेश्वर। हालेलुया। उहाँलाई हामी भेट्छौँ। म चाहिँ स्वर्गमा, तर उहाँलाई भेट्नलाई, उहाँलाई पाउनको लागि तपाईँ र मैले के गर्नु पर्यो भन्दाखेरि वचन आधारित जिउनु पर्यो। हालेलुया। गलाती 5 अध्यायको 6 पद है, ख्रीष्ट येशूमा न त खतना केही मूल्यको नै, न बेखतना है, बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। हालेलुया।
हालेलुया।
कुनै कुराको वास्ता छैन त्यहाँनिर, खतनाको पनि त्यो मूल्य छैन, बेखतनाको पनि त्यहाँनिर मूल्य छैन। तर परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्छ कि तर एउटै कुराको है मूल्य छ, त्यो चाहिँ के हो त? त्यो प्रेमद्वारा है काम गर्ने विश्वास। हालेलुया।
हालेलुया।
आज हामी विश्वास गर्छौँ तर कसैलाई प्रेम गर्दैनौँ, प्रेम गर्छौँ तर प्रभुमाथि हामी भरोसा गर्दैनौँ भने नि त्यो चाहिँ केही पनि काम छैन। तर एउटै प्रमाण यहाँनिर छ कि प्रेमद्वारा काम हामी गर्दै गयौँ अनि विश्वासमा तपाईँहरूमा बढ्दै जान सक्छौँ। हालेलुया।
हालेलुया।
यो चाहिँ के छ भने एउटै कुराको मात्रै मूल्य छ प्रभुको राज्यमा, प्रभुमा एउटै कुराको यति साह्रो मूल्य छ कि प्रेमद्वारा काम गर्ने अनि विश्वास गर्ने भन्ने कुरोलाई यहाँनिर बताएको छ। हालेलुया।
हालेलुया।
अब हामी हेर्ने याकुब 2 अध्यायको 14 पद यहाँनिर मजाले भनेको छ, मेरो भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने त्यसबाट के लाभ? हेर्नुहोस् है त, कोही भाइहरूले यसरी भन्दैछ कि मसित विश्वास छ भन्छ है, तर काम चाहिँ छैन। आज संसारमा यसरी विश्वासीहरू भत्किरहेका छन् है। अघि यहाँनिर भन्दै थियो नि त, संसार तिम्रो भत्किरहेको छ, आऊ यीशु आऊ है। निराशामा मानिसहरू जलिरहेको छ है, शान्ति खोज्दै मानिसहरू हिँडिरहेको छ, तर शान्ति पाउने ठाउँमा नि आज आइरहेको छैन हाम्रै प्रभुका छोराछोरी पनि। किन भन्दा यो दिनहरूमा चाहिँ नि हामीले डर मान्नुपर्छ। यो दिनहरूमा परमेश्वरको डरलाई हामीले मानेनौँ भने नि केही पनि हामीले विश्वास गरेको काम छैन। विश्वास त सबैले गर्छन्, तर साँचोसँग भक्तिसाथ प्रभुको भवनमा आएर कहिले पनि उनीहरूले कामलाई त्यो देखाइरहेको हुँदैन, काम गर्दैन। विश्वास छ नि मसित, तिमी चर्च किन नगएको भनेर अहिले भन्न कसैलाई सोध्यो भने, ए चर्च किन जाने र, प्रभु त मसँगै हुनुहुन्छ, घरमै हुनुहुन्छ, मेरो दिलमा हुनुहुन्छ। तर जब काम बिग्रिँदै जान्छ नि, त्यो बेला सहायता कतैबाट पनि हामीलाई मिल्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्रभु त हामीसँगै हुनुहुन्छ, तर सङ्गति पनि हाम्रो जीवनमा धेरै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। किन भन्दाखेरि सङ्गति चाहिँ हामीलाई चाहिन्छ। शरीरमा छौँ है, संसारमा छौँ, मानिसको सङ्गति हामीलाई चाहिन्छ अनि मण्डलीको सङ्गति पनि हामीलाई चाहिन्छ। हालेलुया। त्यो भएको कारणले विश्वास मात्रै छ भनेर हामी काममा व्यवहारमा उतार्दैनौँ भने त्यो कुरामा कुनै पनि फाइदा छैन। के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र भन्ने कुराहरू यहाँनिर बताएको छ। आज हामी विश्वास गर्दैनौँ, आज हामी भरोसा गर्दैनौँ है। कसैले बोलेको कुराहरूमा हामी खिल्ली उडाउँछौँ, ए त्यसले बोलेको वचन त के विश्वास गर्नु र भन्ने कुराहरू हामी गर्छौँ भने नि हामीले गरेको विश्वासले हामीलाई बचाउँदैन। यहाँनिर त्यो कुराहरू लेखेको छ। यदि कोही भाइ वा बहिनी है झत्रे झुम्रे छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ है, यहाँनिर 15 पदले भन्दछ अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ है। यहाँनिर त्यो कुरा लेखेको भन्छ, तर उसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ है? आज हामीले नि धनी व्यक्तिहरूलाई भन्दा पनि, हुने खानेलाई भन्दा पनि, नहुनेहरूलाई जुन हाम्रो आँखाले देख्दैछौँ त्यो व्यक्तिहरूलाई दियौँ भने चाहिँ आज चाहिँ त्यो काम गर्दै गरेको चाहिँ परमेश्वरले देख्नुहुन्छ। कतिचोटि चाहिँ हामी खाऊ भन्छौँ, जाऊ भन्छौँ, लगाऊ भन्छौँ है, तर भित्रबाट हामी दिँदैनौँ। अनि त्यसमा चाहिँ हामीलाई कुनै पनि फाइदाहरू छैन यहाँनिर भन्ने कुराहरू। कोही भोकाइरहेको छ है, तर अपुगमा छ, तर पनि हामीमा प्रशस्त छ, तर पनि हामी दिँदैनौँ भने परमेश्वरले भन्नुभएका कुराहरू हामी याद गरौँ। थाहा छ वचन है सबैलाई है। म त्यहाँनिर जान्न भोकाएको थिएँ, तिर्खाएको थिएँ, नाङ्गो थिएँ भन्ने कुराहरूलाई जनाउनु भएको छ परमेश्वरले है। त्यो कुराहरू हामीले वास्ता गर्नुपर्दछ। यसरी नै है विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मरेतुल्य नै, व्यर्थकै हो भनेर यहाँनिर वचनले हामीलाई यसरी भन्दछ। हालेलुया। तर कसैले है भन्ला, तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ। 18ले भन्दछ देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउँछु। यहाँनिर त्यो कुराहरू बताउँदैछ। तिमीहरू है यहाँनिर 19ले भन्दछ, तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। तपाईँ मलाई सबैलाई थाहा छ हाम्रो परमेश्वर एउटै हुनुहुन्छ। अनि एउटै परमेश्वरमाथि मैले जुन विश्वास गरेको छु, तपाईँले पनि त्यही विश्वास गर्नुभएको छ। तर अझै जिउने तरिकामा धेरै तलमाथि होला है। कसैले डिप भरोसा राखेर प्रभुमा जिएको छ, कसैले ढलफलको जीवनहरू जिरहेका छन् त्यही प्रकारको विश्वासमा। तर विश्वास गर्ने चाहिँ हाम्रो माध्यम चाहिँ के त भन्दाखेरि एउटै परमेश्वर हुनुहुन्छ। त्यो असल कुरा हो, त्यो हामीलाई थाहा छ। भूतात्माहरूले पनि है विश्वास गर्थे त्यो समयमा र गर्छन्, र उनीहरू फेरि के भयो, थर थर काम्छन् भन्ने कुरालाई यहाँनिर जनाएको छ है। यसरी थर थर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थै हुन्छ भन्ने कुराको प्रमाण चाहिन्छ। यहाँनिर त्यो कुराहरू बताएको छ। मूर्ख मानिसहरूलाई भन्दैछ वचनले यहाँनिर, काम बिनाको विश्वास व्यर्थै हुन्छ भन्ने कुराको प्रमाण चाहिन्छ है। यहाँनिर प्रमाण पनि छ बाइबलमा, दिएका कुराहरू छ है। हालेलुया। हेर्नुहोस् त यहाँनिर प्रमाण यहाँनिर दिएका कुरा हामी 21मा पाउँदछौँ, 20मा सोधेका कुराहरू हामी 21मा पाउँदछौँ है। जब हाम्रो पुर्खा अब्राहम, अब्राहम भन्ने बित्तिकै किन अब्राहम चाहिँ विश्वासको पिता भयो त? किन सबै जातिको पिता भयो त भन्दाखेरि ऊ चाहिँ एउटा विश्वासको पिता भएको कारणले गर्दा आज तपाईँ र मेरो पिता हुनुभएको छ है। हाम्रो अब्राहमले चाहिँ यसरी भनेको छ, पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कर्मद्वारा नै धर्मी ठहरिए। परमेश्वरले जुन कुरा अब्राहमलाई, अब हामी अब्राहमको कथालाई अलिकति म यहाँनिर जोड्न चाहेँ, किनभने अब्राहमलाई परमेश्वरले देख्नुभएको थियो उसको विश्वासलाई। अनि परमेश्वरले बुढेसकालको सहारा कति वर्षको उमेरमा छोरो इसहाकलाई दिएको थियो भन्नुहोस् त ल? लगभग 100 वर्षको उमेरमा होला, होइन? त्यो कुरालाई राख्ने यहाँनिर। बुढेसकालमा परमेश्वरले अब्राहमलाई एउटै छोरा दिनुभएको थियो। सारा र अब्राहमको बिचमा परमेश्वरले दिनुभएको थियो। तर परमेश्वरले अब विश्वासको जाँचलाई सुरु गर्नुभयो है। त्यहाँ हेर्नुहोस् है, हामी पाउँदछौँ, विश्वासको जाँचलाई सुरु गर्नुभयो। अब्राहम, तेरो छोरो इसहाकलाई लिएर जा, जुन ठाउँ म तँलाई देखाउँछु त्यो ठाउँमा गएर मेरो निम्ति त तैँले तेरो छोरालाई अर्पण गर। हेर्नुहोस् त, हामीलाई सुन्दा चिउचिउ हुन्छ। विश्वास है, यहाँनिर जा, वेदीमा लगा, मेरो निम्ति अर्पण गरिदे, मेरो निम्ति तैँले दिन्छस् भनेर प्रभुले उसलाई प्रश्न गरेको कुराहरू हामी पाउँछौँ। तर यहाँनिर उसले प्रभु म दिन्छु तपाईँलाई मेरो छोरा इसहाक, तपाईँले दिनुभएको छोरा म तपाईँलाई दिन्छु भनेर उसले भनेर त्यो नगएको भए चाहिँ उसले गरेको कामको विश्वास चाहिँ व्यर्थै हुन्थ्यो। तर उसलाई थाहा थियो परमेश्वरले नै सबै कुरालाई जुटाउनुहुन्छ। हुन्छ प्रभु, म मेरो छोरा इसहाकलाई लिएर जान्छु है। ऊ गयो वेदीमा आफ्नो छोरालाई अर्पण गर्नलाई पनि ऊ पछि हटेन भन्ने कुरालाई हामी मजाले पाउँछौँ है। तयार भयो ऊ, एकदम ठुलो हृदय राखेर प्रभुलाई दिनको लागि, आफ्नो छोरो दिनको लागि त्यो तयार भएका कुराहरू पाउँछौँ। त्यो तयारी हुँदै गर्दाखेरि परमेश्वरले चाहिँ अब्राहमको है, हाम्रो पिता अब्राहमको विश्वासलाई देखेर प्रभु येशू ख्रीष्टलाई गम्याउनु भयो, ए छोरो पर्खी, तेरो निम्ति चाहिँ मैले थुमा जुटाएको छु। आज हामीले पनि त्यही विश्वास हुनुपर्छ। हालेलुया। कसैले केही कुराहरू माग्दैछ भने नि आज हामी निर्धक्कसँग त्यो कुरालाई हामी पुरा गर्छौँ भने परमेश्वरले हामीलाई त्यो कुरा दे भन्दै गरेको ठाउँमा देखाउँदै हुनुहुन्छ भने जुन कुरा परमेश्वरले हामीलाई दे भनेर चाहिँ हामी दिनलाई तयारी भएर जान्छौँ भने नि त्योभन्दा अघि नै परमेश्वरले त्यहाँनिर जुटाइदिनुहुन्छ। जसरी अब्राहमले छोरो लिएर जाँदै गर्दाखेरि परमेश्वरलाई थाहा थियो अब यसले मेरो निम्ति छोरालाई लिएर जान्छ, तर म यो जानुभन्दा अगाडि त्यहाँनिर एउटा भेडा जुटाइदिनेछु थुमा मेरो निम्ति। तर पनि परमेश्वरले के गर्दै हुनुहुन्थ्यो, उसको परीक्षालाई लिँदै हुनुहुन्थ्यो। आज कतिचोटि नै हाम्रो जीवनमा परीक्षाहरू आइरहेको हुन्छ, तर त्यो परीक्षामा नै हामी सफलता हुन सकिरहेको हुँदैनौँ, तर हामी सफलता हुनुपर्छ। जीवनमा नि हामीले धेरै दुःख कष्टहरू भोगिरहेका हुन्छौँ है। एक समय मैले धेरै दुःखलाई भोगिरहेको थिएँ है, मेरो सम्पूर्ण परिवारलाई थाहा छ है। त्यो अवस्थाको बेलामा नि कुनै मानिसहरूले पनि वास्ता गर्दैन थिए है। तर मेरो श्रीमतीले राम्रोसँग मलाई प्रभुमा डोर्याउँदै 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 जाँदाखेरि आज परमेश्वरले मलाई सबैको अगाडि एउटा लायकको बनाएर खडा गर्नुभएको छ। किनभने परमेश्वरको कुरालाई हामी मान्दै जान्छौँ भने नि सबै कुराहरू परमेश्वरले हामीलाई भरिपूर्ण पार्नुहुन्छ। तर विश्वास गर्छु भन्छौँ, काम गर्दैनौँ भने चाहिँ त्यो पनि फाइदा छैन है। यहाँनिर प्रमाण दिएको छ नि त, किनभने अब्राहमले चाहिँ परमेश्वरको कुरालाई मानेको छ, उसको आज्ञा पालन गरेको कारणले गर्दाखेरि पनि उसको बुढेसकालको सहारा चाहिँ नि छोरा इसहाकलाई फेरि पनि परमेश्वरले उसकै साथमा दिनुभएको छ। विश्वासलाई देखेर के आज है मण्डलीलाई यो चुनौती छ, तपाईँ र मलाई पनि यो चुनौती छ कि के आज तपाईँ र मैले अब्राहमले जस्तै विश्वास गर्दैछौँ? के हामी परीक्षामा पास हुँदैछौँ? यो दिनहरूमा नि हामीले हाम्रो विश्वासलाई बचाइराख्नु पर्दछ। जब हामीले हाम्रो विश्वासलाई बचाइराख्छौँ भने अनि अन्तिम दिनमा त्यो विश्वासले तपाईँ र मलाई बचाउँछ। तिमी देख्दैछौ, हामी देख्दैछौँ अब्राहमको जीवनमा है, कामहरू सँगसँगै उसको विश्वास क्रियाशील थियो।
अनि के भयो त यहाँनिर भन्दा, र कामद्वारा नै विश्वास पूर्ण भयो, पुरा भयो। हालेलुया।
हालेलुया।
है, नुहालाई हेऱ्यो भने पनि त्यही हो। नुहाको जीवनमा हेऱ्यो भने पनि त्यही हो। परमेश्वरले विश्वासको जाँचहरू गरिराख्नु भएको थियो। नुहालाई नाउ बना, जहाज बना, ठुलो संसारको मानिस आँट्ने गरी भनेर काम लगाउनु भयो, होइन? तर उसले त्यो काम नगरेको भए आज मानिसमा संसारमा मानिसहरू सायद बाँच्दैन पनि थियो। तर परमेश्वरलाई आज्ञा पालन गर्दै उसले सही कुरा काममा, व्यवहारमा, विश्वासमा उसले त्यो कुरा गर्दै गएपछि त्यस पछाडि बाँचेका यी मानिसहरू है। किनभने परमेश्वरले जुन कुरा गर्दै हुनुहुन्छ, जुन कुरा देखाउँदै हुनुहुन्छ, त्यो कुरालाई तपाईँले मैले गर्नुपर्दछ। अनि मात्रै धर्मशास्त्रलाई पुरा हुन्छ। धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो है, गनियो र उनी परमेश्वरको मित्र कहलाए अथवा परमेश्वरको मित्र बनिए। के तपाईँ र म नबनिने परमेश्वरको मित्र? ए, आज हामी परमेश्वरको मित्र, हामी अलरेडी नै परमेश्वरको छोराछोरी त छौँ, तर पनि हामी मित्र बनिन सक्नुपर्छ। हालेलुया। यसको मतलब के हो भन्दा परमेश्वरमा तपाईँ र मैले है यहाँनिर विश्वास साथसाथै धार्मिकतालाई बचाइराख्नु पर्दछ। अनि मात्रै त्यो वचन तपाईँ र मेरो जीवनमा पुरा हुन्छ है। अनि परमेश्वरले भन्नुभएका कुराहरू छ कि यहाँनिर अब्राहम जसरी परमेश्वरको मित्र भए, त्यसरी नै तपाईँ र म पनि उहाँको मित्र बनिन्छौँ। विश्वास चाहिँ काम सँगसँगै अगाडि बढाउनुपर्छ। अनुग्रह चाहिँ विश्वास सँगसँगै हामीले अगाडि बढाउनु पर्दछ। अनि मात्रै हामीले त्यो अनुग्रहलाई सित्तैमा पाउँछौँ, नत्र भने हामी पाउँदैनौँ है। यहाँनिर तल पनि भन्दछ कि तिमीहरू देख्दैछौ कि कामद्वारा मानिस धर्मी ठडिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। हेर्नुहोस् है त, विश्वासद्वारा मात्रै पनि तपाईँ र म धर्मी ठडिँदैनौँ, तर त्यसमा चाहिँ के हुनुपर्दछ भने विश्वासमा चाहिँ तपाईँ र मेरो काम पनि हुनुपर्छ। हालेलुया।
हालेलुया।
काम पनि हुनु पर्यो। इभन एउटा कुरा मानिलिउँ है, आज म पास्टर भएँ, म कामै गर्दिनँ भने त्यो के काम छ? छ त भन्नुहोस् त? छैन नि। त्यो भएको कारणले गर्दा काम साथसाथै, विश्वास साथसाथै हामीले गर्दै गयौँ भने मात्रै हामी धर्मी ठहरिन्छ। अनि उहाँको छोराछोरी तपाईँ म कहलाउँछ। हालेलुया।
हालेलुया।
संसारमा किन नष्ट भइरहेछ, संसार किन हराइरहेको छ भन्दा चाहिँ विश्वासमा कमी भएको कारणले गर्दा। अघि भजनले भनिरहेको थियो यहाँनिर, संसार तिम्रो भत्किरहेछ, घर तिम्रो भत्किरहेछ, आउनुहोस् येशू, किन भन्ने। यो पनि एउटा महत्त्वपूर्ण, चुनौतीपूर्वक शब्दहरू छ है। जब हामीले भजन गाइरहेको थियौँ, मलाई छोइरहेको थियो। म प्रभुसँग बाँधेँ, साँच्चै कति म भत्किरहेको छुइनँ प्रभु, भत्किँदैछु भने प्रभु मलाई तपाईँले बनाउनुहोस्। हालेलुया।
हालेलुया।
हालेलुया। हुन्छ, म यो वचनलाई यहाँनिर राख्नेछु।